नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरु समेट्ने गर्दछौं।
भाषा र सीप परीक्षण उत्तीर्ण गरेर पनि कोरिया जान नपाएको युवाहरुको निम्ति इपिएस शाखाले के गरिरहेको छ? शाखाका सूचना अधिकारी राजकिशोर शाहसँग गरिएको कुराकानी आज हामी कार्यक्रममा समेट्दैछौं। सरकारले रिटर्नी उद्यमीले पाउने राष्ट्रिय सम्मान तथा पुरस्कारका लागि निवेदन आह्वान गरेको छ। यसबारे जानकारीका साथ सदा झैं बोर्ड सचिवालयका सूचना र सन्देशहरु पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
त्यसकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बल हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादन नै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगारीमा गएको बेला स्वास्थ्यमा समस्या पनि आउन सक्छ। घरबाट एक्लिएको अवस्थामा तनाव भएर स्वास्थ्य परामर्श पनि चाहिन सक्छ। अब तपाईलाई चाहिने आवश्यक स्वास्थ्य सल्लाहका लागि वीर अस्पतालबाट टेलिमेडिसिन सेवा सुरु गरिएको छ। टेलिमेडिसिन सेवा सञ्चालन गर्नुको उद्देश्य वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि आवश्यकता अनुसार समयमा नै सल्लाह, सुझाव र परामर्श सेवा उपलब्ध गराउने हो। यसका लागि दुईवटा मोबाइल नम्बर 9851345701 र 9851345702 मा भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गर्न सकिन्छ वा सन्देश छाड्न सकिन्छ। सार्वजनिक बिदाका दिन बाहेक नेपाली कार्यालय समय 10 बजेदेखि 5 बजेको समयमा फोन गर्दा तपाईले टेलिमेडिसिन सेवामा खटिने स्वास्थ्य टोलीबाट सल्लाह लिन र आवश्यक विशेषज्ञ सेवा पाउनुहुनेछ। तपाई विदेशमा हुनुहुन्छ वा विदेशमा रोजगारीको लागि तपाईको आफन्त जानुभएको छ भने भाइबर, वाट्सएप वा इमो लगायतका सामाजिक सञ्जालबाट निशुल्क कल गरेर स्वास्थ्य समस्या जिज्ञासाबारे आवश्यक सल्लाह लिन सकिन्छ भनेर जानकारी गराउनुहोस् है।
भाषा र सीप परीक्षण उत्तीर्ण गरेर पनि कोरिया जान नपाएपछि जाने तयारीमा रहेका युवाहरू अहिले आन्दोलनरत छन्। भाषा तथा सीप परीक्षा उत्तीर्ण गरेको 2 वर्षसम्म पनि रोजगारदाताको छनौटमा नपरे रोस्टरबाट नाम हट्ने र रोजगारीका लागि कोरिया जान फेरि भाषा परीक्षामा सामेल भएर नयाँ जसरी उत्तीर्ण हुनुपर्ने प्रावधान छ। सन् 2025 का लागि कोरियाले उत्पादनमूलक क्षेत्रतर्फ 3500 तथा कृषि पशुपालन क्षेत्रतर्फ 1800 कोटा तोकेकोमा 1 लाख भन्दा धेरै युवा आवेदन दिएर पर्खिरहेका छन्। पर्खिरहेका युवाहरूको माग पूरा गर्न इपिएस शाखाले के गरिरहेको छ भनेर हामीले शाखाका सूचना अधिकारी राजकिशोर शाहसँग कुराकानी गरेका छौं।
खासमा यो रोस्टरमा हुने र उहाँहरूको जुन असन्तुष्टि छ, केही मागहरू राखेर जुन प्रदर्शन गरिराख्नु भएको छ, उहाँहरूको मुख्यतः 4-5 वटा जति माग छ। पटक पटक यहाँ हामीले इपिएस कोरिया शाखामा पनि उहाँहरूसँग संवाद गरि नै राखेका हुन्छौँ। उहाँहरूले एउटा रोस्टर एक्सटेन्सनको विषय चाहिँ राख्नु भएको छ। एकदम मेनली यो हाम्रो अब कस्तो हुन्छ भने अब जुन अब रोस्टरमा उहाँहरूले प्रवेश पाउनुहुन्छ त्यसको अवधि 2 वर्षको हुन्छ। एकचोटि रोस्टरमा प्रवेश गरिसके पछाडि 1 वर्ष र 1 वर्ष सकिन साथ फेरि पुनः एकचोटि रि-रजिस्ट्रेसन गराउनु पर्ने हुन्छ। यसरी गरेर दुईचोटि 2 वर्ष चाहिँ रोस्टरमा बस्न पाउनुहुन्छ। अब यसरी कसै यहाँ अहिले धेरै जसो साथीहरूको जुन माग छ त्यो मागको विषयमा उहाँहरूको रोस्टर अवधि 2 वर्ष समेत चाहिँ सकिन लागेको भएर उहाँहरूले चाहिँ हाम्रो रोस्टर अवधि चाहिँ थपिनुपर्छ भन्ने किसिमको माग चाहिँ राख्नु भएको। अब यो मागको विषयमा हामीले चाहिँ यहाँबाट गर्न सक्ने भनेको खासै त्यस्तो केही हुँदैन, हामीले चाहिँ पहल मात्रै गर्न सक्छौँ।
रोस्टरमा रहने अवधि, रोस्टरमा कसरी प्रवेश पाउन सकिन्छ, यी सबै कुराहरू चाहिँ यो प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि उहाँहरूलाई त्यो पक्कै पनि जानकारी हुन्छ होइन। अहिले यो रोस्टरको अवधि थपिनु पर्यो भन्ने माग उठाइराख्दाखेरि यसमा समन्वय गर्ने, यस विषयमा छलफल गर्ने कुराहरू पनि पक्कै रहन्छन् होला।
हजुर,
यो विषयमा चाहिँ यहाँहरूले कोरिया सरकारसँग छलफल गर्ने, समन्वय गर्ने पाटोहरूलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ, के पहलहरू भएका छन्?
पहल थुप्रै भएको छ सर। उहाँहरूले खासमा जुन कालखण्डमा जुन जुन बेला आएर आफ्नो माग चाहिँ राख्नुहुन्थ्यो, हामी इपिएस शाखा जुन ग्वार्खोमा छ यहाँबाट इमिडिएटली सकभर त्यही दिन होइन भनेपछि भोलिसम्म चाहिँ त्यो विषयहरूलाई उहाँहरूको माग समेतलाई राखेर हामी उता पत्रचार गर्थ्यौँ। उहाँहरूले चाहिँ जुन आन्दोलन प्रदर्शन चाहिँ गरिराख्नु भएको छ यो विषयमा पटक पटक 2-3 चरणको चाहिँ छलफल यहाँ श्रीमान जिल्लाधिकारीज्यूको समक्षमा पनि र हाम्रो विभागको महानिर्देशकज्यू, त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको श्रीमान सचिवज्यू, माननीय मन्त्रीज्यू समक्ष समेत चाहिँ 2-3 चोटि चाहिँ छलफल गराइएको छ उहाँहरूसँगै। र अब पुस महिनाको 18 गते मन्त्रालयमा उहाँहरूले मागरत पक्ष र मन्त्रालयका श्रीमान सचिवज्यू, माननीय मन्त्रीज्यूहरू समेतको उपस्थितिमा चाहिँ एक किसिमको एउटा छलफल चाहिँ भएको थियो। त्यो छलफलकै आधारमा अब यहाँबाट नेपालबाट एउटा उच्च स्तरीय डेलिगेसन चाहिँ कोरिया पठाउने कुरो जानकारी गराइएको थियो। अहिलेसम्म त्यही विषयमा अब यताबाट नेपालबाट पत्रचार गरिएको छ, उता कोरिया स्थित हाम्रो नेपाली दूतावासको च्यानलबाट पनि उता पत्रचार गरिएको छ र उहाँ कोरियन साइडबाट टाइम आउन साथ यताबाट चाहिँ डेलिगेसन जाने भन्ने कुरो छ। हजुर,
अरू चाहिँ के के रहेको छन् मागहरू उहाँहरूको?
एउटा रोस्टरको कुरा हजुरले भनिहाल्नुभयो। त्यस्तै अर्को एउटा चाहिँ सेक्टर परिवर्तन। अहिले अब सेक्टर परिवर्तनको विषय त खासै उठेको छैन, किन भन्दा यो अब उहाँहरूको रोस्टर नै सकिन लागेको भएर सेक्टर परिवर्तन सायद उहाँहरूले त्यही भएर चाहिँ उठाउन चाहनु भएको छैन कि जस्तो छ। तर सुरुदेखि नै आउँदै गरेको विषय एउटा सेक्टर परिवर्तन पनि एग्री सेक्टरतिर हुनुहुन्छ भने उहाँ एक एग्रीमा यदि कम इस्यु भइरहेछ भने उहाँहरूले चाहिँ अब हाम्रो सेक्टरै चेन्ज गरेरै भए नि अब अर्को सेक्टरमा जता अलिक बढी इस्यु भइरहेछ त्यस्तो माग राखेर हामीमा चाहिँ पटक पटक ज्ञापन पत्र चाहिँ बुझाउनु भएको छ। त्यस्तै अर्को चाहिँ एउटा के छ भने उता कोरिया जुन यहाँबाट रोस्टर जुन पठाइन्छ त्यस पछाडिको सिलेक्सन प्रोसेस जुन छ, अब रोजगारदाताले एउटा क्राइटेरिया बनाएर चाहिँ श्रमिक छनौट गर्ने हुन् रोस्टरमा भएका श्रमिकहरूमध्ये। हाम्रो फाइल चाहिँ रोजगारदाताकोमा कसैको सयौंचोटि गयो, कसैको एकचोटि पनि गएन, सबैको कमसेकम एक दुईचोटि चाहिँ जाने सुनिश्चित गरियोस् भन्ने किसिमको एउटा माग छ। हजुर, त्यस्तै एउटा सिबिटी भन्ने ग्रुप हुन्छ जो एकचोटि कोरिया गएर आइसकेर फेरि भाषा परीक्षा दिएर बसेका हुन्छन्, रोस्टरमै बस्नुभएका हुन्छ। उहाँहरूको सन्दर्भमा उहाँहरूको माग चाहिँ के छ भने अब हाम्रो सिलेक्सन अथवा हामी पुरानो रोजगारदाताको छनौटमा परेनौँ भने हाम्रो फाइल नयाँ रोजगारदाताकोमा पठाइयोस्, त्यो कुराको सुनिश्चित गरियोस् भन्ने कुरा पनि। त्यस्तै मेनली यी 3-4वटा माग चाहिँ उहाँहरूको सबै जुन जुन ग्रुप आए पनि यही चारवटा माग चाहिँ राखेको देखिन्छ। अब यस बाहेक पनि अलि अरू केही यही मागहरूसँग जोडिएका भित्रभित्रका केही एक दुईवटा कुराहरू पनि छ। मेनली मागहरू यति नै हो सर।
2 वर्षसम्म पनि युवाहरू भाषा परीक्षा पास गरिसकेपछि गन्तव्य मुलुकमा जान पाइएन भनेर चाहिँ आवाज उठाउनुहुन्छ। यो के कारणले यस्तो हुन्छ?
ठ्याक्कै कारण अब के नै हुन्छ त्यो एक्ज्याक्ट टु the point चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। किन भन्दा यो विषय अब उता रोजगारदाताले मन पराउनु पर्यो भन्ने कुरा हुन्छ हजुर, होइन? रोस्टरमा भएका अब अहिले नै एउटा इक्जाम्पल दिनु पर्दाखेरि 5300 जना जतिको इक्जाम कन्डक्ट हुँदैछ कि चलिरहेछ अहिले इक्जाम। भोलि उहाँहरू चाहिँ उत्तीर्ण हुनु भएर 5300 जनाको रोस्टर बन्ने हुन्। अब ती रोस्टरबाट रोजगारदाताले एउटा क्राइटेरिया बनाउँछ कि जस्तै श्रमिक लानको लागि अब देश छान्ने कुरा होला, नयाँ श्रमिक चाहियो कि पुरानो श्रमिक चाहियो, त्यस्तै महिला चाहियो कि पुरुष चाहियो, उमेर समूहको कुरा पनि आउँछ। अब कुन उमेर समूहको मान्छे चाहियो, 25 देखि 30 वर्ष उमेर समूहको चाहियो कि 30 देखि 35 को चाहियो कि, त्यस्तो एउटा उमेर समूहको क्राइटेरिया पनि बनाइन्छ। त्यस्तै हाइटको कुरा पनि हुन सक्छ, वेटको कुरा पनि हुन सक्छ, भाषा परीक्षामा के अरे स्कोर गरेका त्यो स्कोरको आधार लिन सकिन्छ, स्किल टेस्टमा कति स्कोर गरिएको छ त्यसको आधार पनि लिन सकिन्छ। अब कुनै रोजगारदातालाई इच्छा लागेको अवस्थामा इन्टरभ्यू दिँदै गर्दाखेरि श्रमिकको 20 सेकेन्डको इन्टरभ्यूको भिडियो समेत हेरेर उहाँहरूले चाहिँ एउटा क्राइटेरिया बनाएर त्यहाँ स्थित जब सेन्टरमा श्रमिक आपूर्तिको लागि चाहिँ उहाँहरूले निवेदन गर्नुहुन्छ।
श्रम सम्झौता गरेर युवाहरूलाई चाहिँ गन्तव्य मुलुक पठाउने सम्झौता गरिएको छ, एउटा प्रक्रिया अपनाइएको छ। यो बीचमा चाहिँ युवाहरूले चाहिँ यस्ता खालका आन्दोलन विरोधहरू जनाउँदै गर्दाखेरि नकारात्मक प्रभाव पनि पार्न सक्छ कि?
यसले प्रभाव पार्ला भन्ने सम्भावनाको कुरा त भन्न सकिन्छ हजुर। अब किन भन्दाखेरि विगतको तुलनामा अहिले हामीले चाहिँ नेपालले पाउने जुन कोटा छ त्यो कोटा अलिक घट्दो क्रममा छ जस्तो हामीले चाहिँ अनुभव गरेका छौँ। विगतमा हुन त मान्छे अहिले पनि इपिएस प्रणाली मार्फत 17वटा देशमध्ये सबभन्दा बढी चाहिँ श्रमिक गएको नेपालबाटै छ। तथ्याङ्गत रूपमै भन्नुपर्दाखेरि 2025 को डिसेम्बरसम्ममा हामीले 11,178 जना पठाएका छौँ। त्यस्तै 2023मा 19,686 जना जति पठाइएको छ 2023मा। 2024मा 9,282 समथिङ कति चाहिँ पठाइएको छ। मान्छे नगएका चाहिँ होइन, तर यो पटक पटक अब यस्तै केही मिसअन्डरस्ट्यान्डिङ हो कि के हो, अब यहाँ हुँदै गरेको यस्ता जुन सिचुएसन छ माग प्रदर्शन धरना जुलुसको कारणले गर्दा हो कि भन्ने चाहिँ हामीलाई पनि अलिकता यो अनुभव चाहिँ भएको हो। किन भन्दा कोटा हामीले चाहिँ पहिलाको तुलनामा अहिले चाहिँ कम प्राप्त गरिरहेका छौँ। यो एउटा नकारात्मक प्रभावकै रूपमा लिन सकिन्छ।
उहाँ हुनुहुन्थ्यो इपिएस शाखाका सूचना अधिकारी राजकिशोर शाह।
ल राम्रोसँग सिकेस्, सिकेको कुरा दिमागको ब्याङ्कभित्र राखेस्, माला ला ल साइतको दही खा।
वैदेशिक रोजगारीमा जान लागेको आजै हो र? ल हेर, साइत पनि गरिसकेछ।
विदेश जानु अगाडि कुन देश जाने हो, त्यो देशको मौसम, हावा पानी, रीतिरिवाज र ट्राफिक नियम पनि जान्नु पर्यो र केही कुरा सिक्ने ट्रेनिङ पनि लिनु पर्यो। त्यही ट्रेनिङ लिनलाई साइत गरेर जान लागेको।
ओहो, 1000% ठिक काममा जान लाग्या रहेछ।
के काममा जान लाहो, काम गर्दा जोखिम कस्तो छ, के के सावधानी अपनाउनु पर्दछ, गाह्रो साह्रो पर्दा सम्बन्धित देशको दूतावासको नम्बर र श्रम कल सेन्टरको टेलिफोन 1141 नम्बर कण्ठ पार्नु पर्दछ।
बाबु, यो सबै कुरा थाहा पाउनलाई कहाँ जानुपर्छ बाबु?
नेपाल सरकारबाट इजाजत प्राप्त तालिम सञ्चालन गर्ने संस्थामा जाने र विदेश जानु अघि अभिमुखीकरण तालिम लिनु पर्दछ क्या आमा।
म पनि त्यही तालिम लिन जान लागेको।
ऊ त पहिला नै विदेश गइसके भएर सबै कुरा थाहा छ उसलाई।
उनलाई पनि थाहा हुन्छ।
तपाई पनि रोजगारीको लागि विदेश जाँदै हुनुहुन्छ भने अभिमुखीकरण तालिम सम्बन्धी सम्पूर्ण कुराहरू बुझ्न वैदेशिक रोजगार बोर्डको सचिवालय वा जिल्ला स्थित नजिकैको सूचना तथा परामर्श केन्द्रमा गएर जानकारी लिनुहोला है।
अब पुरस्कारमा सहभागी हुन गरिएको सूचना सम्बन्धी जानकारी।
विदेशमा श्रम गरेर स्वदेश फर्किएपछि उद्यम सञ्चालन गर्दै आएका नेपाली उद्यमीहरूका लागि दिइने राष्ट्रिय सम्मान तथा पुरस्कारका लागि आवेदन दिन हुन यो वर्ष पनि अनुरोध गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमा उद्यम गरिरहेका उद्यमीले यही माघ 22 गतेभित्र आवेदन दिन सक्ने भनेर सूचना प्रकाशन गरेको छ।
पुरस्कारको निवेदनका लागि विदेशमा कम्तीमा 1 वर्ष काम गरी नेपाल फर्किएको, फर्किएपछि स्वदेशमै कम्तीमा 1 वर्षदेखि व्यवसाय सञ्चालन गरेको हुनुपर्नेछ। विगत 5 वर्षदेखि नेपाल सरकारको पुरस्कार नलिएको हुनुपर्ने पनि मन्त्रालयले जनाएको छ। आवेदन फारम मन्त्रालयको वेबसाइटबाट डाउनलोड गर्न र भरिएको फारम आवश्यक कागजात सहित मन्त्रालयमा दर्ता गराउन वा इमेल मार्फत पठाउन सकिने व्यवस्था गरिएको छ।
उद्यमी छनौट गर्दा रोजगारी सिर्जना, पुँजी लगानी, स्थानीय स्रोत साधन र प्रविधिको प्रयोगलाई आधार मानी मूल्याङ्कन गरिने मन्त्रालयले जनाएको छ। यसका लागि पैसा नलाग्ने कल सेन्टरको नम्बर 1141 मा कल गर्न सकिनेछ।
लौ त, यिनै सामग्रीसँगै आजलाई सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।